क्लब वर्ल्ड कप 2025 को सेमी फाइनलमा चारवटा विश्वका क्लबहरू सेलेक्ट भएर आफ्नो ठाउँ सुरक्षित पार्न सफल भएका छन्। त्यसमध्ये चेल्सी, फ्लुमिनेज, पिएसजी र रियल म्याड्रिड छन्। तपाईँको लेफ्ट कर्नरबाट ड्रमा हेर्नुहुन्छ भने चेल्सी भर्सेस फ्लुमिनेज हुनेछ र राइटपट्टि हेर्नुहुन्छ भने पिएसजी भर्सेस रियल म्याड्रिड। अब यसको बारेमा म चाहिँ अलिकति विस्तृत रूपमा आउँछु। त्योभन्दा पहिला म के भन्न चाहन्छु भन्दाखेरि मेसीले पनि फेरि तहल्का मचाइरहेका छन्। एमएलएस लिगको 21औँ राउन्डमा मेसीले दुई गोल हानेका छन्। मोन्ट्रियल भन्ने क्लबलाई के गर्यो उसले, मेसीको क्लबले ध्वस्तै पार्यो। अब अङ्करा मेसी भन्ने एउटा हाम्रो ऊ छ नि, मेसीले कुनै जमानामा तपाईँको एउटा छ सातवटा डिफेन्डरलाई बार्सिलोनाको लागि 2008तिरको कुरा हो क्या यो, उनले चाहिँ छलेर गोल हानेका थिए। अब त्यस्तै तरिकाले उनले मोन्ट्रियललाई पनि छ सातवटा डिफेन्डरलाई छलेर गोल हाने। अब यहाँ हेटर्सहरूलाई त अब मेसीले राम्रो गर्यो भने टाउको दुख्छ, त्यो त खानै पच्दैन, त्यो त सबैलाई थाहा छ। उनीहरूको काम कसरी मेसीलाई डाउन पार्ने अनि त्यसपछि उसको क्रिटिसाइज गर्ने। किन भन्दाखेरि उनीहरूको मन परेको क्लबलाई उसले कुनै दिनमा ध्वस्त बनाएको थियो। उनीहरूको मनपर्ने प्लेयरलाई उसले गर्दाखेरि धेरै अप्ठ्यारो परेको छ। अब सही कुरालाई पचाउनु त सकिन्न, अनि क्रिटिसाइज गर्ने कसरी? ए, उसले त इन्टर मियामीले त एकदम कमजोर क्लब मोन्ट्रियललाई हान्यो, मेसीले त्यसमा जादु देखायो। त्यो त उयो लेभलको टिम छ नि, मोन्ट्रियल र इन्टर मियामीको टिम हेर्नुपर्छ। एमएलएसको लिगमा हो, उयो लेभलको छ, कम्पिटिसन छ, त्यही भएर त्यहाँ हान्ने त भयो नि। त्यसपछि त्यहाँ चाहिँ ऊ गर्न मिल्छ र मिल्दैन नि। अनि ल मोन्ट्रियलसित दुई गोल हान्यो मेसीले, जादु देखायो, पिएसजीसित किन हानेन? फेरि अर्को गोरुको टाउकोले भन्छन्। कसरी हान्नुहोस् त पिएसजीसित? पिएसजी लेभलको टिममा सित खेल्नको लागि कम्तीमा पनि चेल्सी या बायर्न म्युनिक लेभलको टिम त हुनु पऱ्यो नि। बायर्न म्युनिकलाई पनि त 2-0ले हरायो त पिएसजीले, छोडेन। त्यति लेभलको टिममा भए पो पिएसजीसित खेल्छ। राखिदिनु न मेसीलाई अर्जेन्टिनासित, राखिदिनु न मेसीलाई बार्सिलोनामा या बायर्न म्युनिकमा या डर्टमुन्डमा या चेल्सीमा, कुनै क्लबमा पनि थाहा हुन्छ। एउटा लेभल हुन्छ नि, कुन लेभलको क्लबमा खेलेछ, के खेलेछ, अनि बल्ल। अब यो मेसीको कुरा छोडौँ होइन, अब हामी चाहिँ वर्ल्ड कप 2025मा लागौँ। अब सबभन्दा पहिला म भन्छु, यो चेल्सी भर्सेस फ्लुमिनेजको म्याच हुँदाखेरि अब यो चेल्सीको लागि चाहिँ अस्ति पनि कोल पाल्मरले गोल हानेका थिए होइन। अनि त्यसपछि चेल्सीको चाहिँ प्लेयरहरू हेर्दाखेरि अब इन्जो फर्नान्डेज, कोल पाल्मर होइन, पेड्रो नेटो, यिनीहरूको पर्फर्मेन्स एकदम राम्रो देखिने छ होइन। अब यिनीहरूको पर्फर्मेन्समा धेरै डिपेन्डेड हुनेछ। अब तपाईँको चेल्सीका अरू होल्डिङ मिडफिल्डर लाटिबा भन्ने छन् होइन, क्यासिडो भन्ने छन्, यिनीहरू पनि अब कस्तै कतिको फिटनेस छन्, एभाइलेबल छ, त्यसमा पनि भर पर्छ होइन। अब त्यही भएर Chelsea have a very big attacking midfield, तर उनीहरूको अलिकति समस्या गोलकिपर र डिफेन्समा जस्तो लाग्छ। सायद उनीहरूले धेरै नै मेहनत गरेका छन् त्यो अहिले त्यही पनि ओभरकम गर्नको लागि, र अर्को सिजन चेल्सीले एउटा वर्ल्ड क्लास गोलकिपर चाहिँ साइन गर्नेछ भन्ने मलाई लाग्छ है त। अब चेल्सी भर्सेस फ्लुमिनेजमा चाहिँ म फ्लुमिनेजको पनि अब तारिफ कति गर्ने, अल हिलाललाई हराएर त्यहाँसम्म पुगेछ, अल हिलालले म्यान्चेस्टर सिटीलाई हराएको। त्यही भएर यो म्याच पनि 55% for Chelsea, 45% for Fluminense। Match हो, जे पनि हुनसक्छ, यो मेरो व्यक्तिगत प्रेडिक्सन हो। त्यस्तै तरिकाले पिएसजी भर्सेस तपाईँको रियल म्याड्रिड, रियल म्याड्रिडले तपाईँको डोर्टमन्डलाई हरायो 3-2ले। अब गार्सिया भन्ने एउटा नयाँ प्लेयर रियल म्याड्रिडको निस्केको छ। जाबी अलोन्जोले गुलरलाई पनि चान्स दिएकै छन्, गार्सियालाई पनि बेन्जेमाको रिप्रेजेन्टेटिभ या बेन्जेमाको विकल्प अहिले आयो भन्ने छन् होइन। रियल म्याड्रिडको टिम एकदम फ्लुएन्टली खेलेछ होला। यो 2025 क्लब वर्ल्ड कप नजित्ले पनि रियल म्याड्रिडको एउटा नयाँ इराको नयाँ सेप, नयाँ फर्मेसन, 3-5-2को फर्मेसनमा जाबी एलोन्जोले खेलाइरहेका छन्। र रियल म्याड्रिडको लागि चाहिँ जति पनि स्टार प्लेयर छन्, जति पनि गेम चेन्जर छन्, भिनिकस जुनियर भन्नुहोस् या गुलर भन्नुहोस्, गार्सिया भन्नुहोस् या एम्बापे भन्नुहोस्, बेलिङ्गम भन्नुहोस् या भलभर्ड भन्नुहोस्, चुआमेनी भन्नुहोस् या अरू कसलाई भन्ने, अहिले आछ आर्नल्ड भन्नुहोस्, सबै as a whole Real Madrid is Real Madrid। Real म्याड्रिडले अब आउँदो चाहिँ पिएसजीसित खेल्नेछ। पिएसजीको के कुरा गर्ने, पिएसजीले बायर्न म्युनिकलाई, बायर्न म्युनिकमा जहाँ जमाल मुसियाला जस्ता प्लेयर छन्। अब जमाल मुसियालाको अस्ति एकदमै खुट्टा बटारियो होइन। I hope he will not miss World Cup भन्छु म, त्यो एकदम सिरियस जस्तो देख्छु मैले।
एक वर्ष जति त मिसै हुन्छन् कि जस्तो लाग्छ है मलाई। 8 महिना एक वर्ष ट्विस्टै भएको थियो। होप उनको चाहिँ राम्रो रिकभरी होस्, उनी राम्रो प्लेयर हुन्। केही नभए पनि 2026को वर्ल्ड कपमा जर्मनीको लागि मुसियाला र वर्ल्ड लेभलको प्लेयरसित कम्पिट हुन मुसियाला चाहिन्छ नै। अब बायर्न म्युनिख भर्सेस पिएसजीको म्याचमा फर्स्ट हाफमा 50-50 थियो, बायर्न म्युनिखले क्यापिटलाइज गरेन, सेकेन्ड हाफमा पनि गर्न सकेन चान्स भएको। पिएसजीले आफूले पाएको क्यापिटलाइजलाई गर्यो। डुए भन्ने प्लेयरले पिएसजीको, जो फ्रान्सका 20 वर्षे मिडफिल्डर हुन्, एट्याकिङ मिडफिल्डर, उनको कति कुरा गर्नु, जति तारिफ गरे पनि कमी हुन्छ। डेम्बेलेले पनि गोल हाने। डेम्बेले कुनै जमाना बार्सिलोनाबाट खेल्थे, इन्जुरी प्रोन भन्थे, फेरि आएर पिएसजीमा गएर अब ब्यालोन डोरै उनले नै पड्काउलान् जस्तो देखिन्छ होइन। अब मेरो भनाइ के छ भन्दाखेरि पिएसजीको लागि जस्तै पिएसजी र बायर्न म्युनिखको गेम हुँदाखेरि गेम दुइटैले पेलेका हुन्, दुइटैले कन्ट्रोल गरेथे, चान्स पनि क्रिएट गरेथे, तर अन्तमा जसले राम्रो खेल्यो त्यसले जित्यो। पिएसजीले क्यापिटलाइज गर्यो, बायर्न म्युनिखले सकेन क्यापिटलाइज गर्नु पनि फर्स्ट हाफमा पनि, र जो राम्रो खेल्यो त्यसैले जित्यो। पिएसजी डेफिनेटली राम्रो खेल्यो, जित्यो। पिएसजीको प्लेयर हेर्नु त, डुए, भिटिना होइन, अनि तपाईँको चाहिँ मेन्डेज हेर्नुहोस्, नेभेज हेर्नुहोस्, मार्क्विनोज हेर्नुहोस् होइन, अनि हाकिमी हेर्नुहोस्, कति एउटा 5-6 वर्षको लागि एउटा जेनेरेसन नै तयार पारेको छ। अब मैले भन्नुपर्दा रियल मेड्रिड भर्सेस पिएसजीको म्याच हुँदाखेरि म यो म्याचलाई मान्छेले पिएसजी पिएसजी भन्लान्, कसैले रियल मेड्रिड, तर मेरो नजरमा यो 50-50 हुन्छ। किन भन्दा पिएसजीले च्याम्पियन्स लिग जित्यो, आफ्नो लयमा छ, एकदम पिक फर्ममा। तर रियल मेड्रिड भनेको यस्तो क्लब हो कि जो बादशाही हो भन्छु। ठुल्ठुलो टुर्नामेन्ट जित्नको लागि रियल मेड्रिडलाई बादशाह भन्छु। रियल मेड्रिडले त उस्तै परे ला लिगामा जित्दैन जा, कोपा डेल रे जित्दैन जा भन्छ होइन। उसको आँखा नै च्याम्पियन्स लिगमा हुन्छ, क्लब वर्ल्ड कप 2024 ठुल्ठुलोमा खेल्छ। हिस्ट्रीमै 15चोटि लगभग, if I'm not wrong, 15चोटि च्याम्पियन्स लिग जितेर अहिलेसम्मको क्लबको इतिहासमा सबभन्दा सफल क्लब पनि रियल मेड्रिडलाई भन्नुपर्दा कुनै अप्ठ्यारो नहोला। म यस्तो मान्छे हुँ जो फ्याक्ट बोल्छु। अब कसैलाई हजम हुँदैन भने I can't do anything. अहिलेसम्मको हिस्ट्रीमा Real Madrid is the top one club, तर अहिलेको फर्ममा हेर्नुहुन्छ भने PSG is in high form। तर रियल मेड्रिडसित नयाँ कोच छन् जाबी एलोन्सो, जसले 3-5-2 फर्मेसनमा खेलाएछन्। उनले गुलर र गार्सिया जस्ता प्लेयर होइन, नयाँ नयाँ प्लेयरहरूलाई चान्स दिन्छन् र म्यास्टेन्टुनोलाई पनि पछि अगस्ततिर आएपछि उनले नयाँ टिम बनाउने छन् होइन। 3-5-2को फर्मेसनमा उनकोमा आर्नोल्डको पनि ठुलो रोल हुनेछ, जो लिभरपुलबाट आएका थिए। अब रियल मेड्रिडले ठुल्ठुलो म्याच क्लबको हिस्ट्रीमा हेर्नु भने जित्न जानेको छ है, उसले जित निकाल्न जानेको छ। त्यही भएर यो म्याच पिएसजी भर्सेस रियल मेड्रिडमा 50-50। ऐतिहासिक जित र ऐतिहासिक लेजेन्डरी क्लब रियल मेड्रिड भयो। यस्तो म्याच कसरी खेल्ने they knows very well। PSG भनेको अहिले चाहिँ पिक लेभल अफ फर्ममा छ, त्यही भएर यो म्याच मेरो लागि 50-50 हुनेछ। ल गाइज, सेमी फाइनलमा चेल्सी र फ्लुमिनेन्समा कसले जित्छ, रियल मेड्रिड र पिएसजीमा कसले जित्नेछ, आफ्नो प्रेडिक्सन दिनुहोला। I am signing out, bye bye।